दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदा जय आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। निर्वाचन आयोगमा देउवाको हस्तक्षेप, 1.5 महिना अघि कार्यवाही गर्ने भन्दै देउवाले यस्तो बताएका छन्। यसमा सम्पूर्ण जानकारी दिनेछौँ। थुनामुक्त भए दुर्गा परसाई दर्शकबिन अशोक राई, राजेन्द्र महतो र रेशम चौधरीको पार्टीबीच चुनावी मोर्चा। दुर्गा परसाईलाई थुनामुक्त गर्न सर्वोच्चको आदेश रहेको थियो। दर्शकबिन दुर्गा परसाई रिहाई भएका छन्। प्रधानाध्यापकहरूले लापरवाहीले एसी र 12 कक्षाको नतिजा बारे खेलवाड गरे, महावीर पुनको भनाइरहेको छ। 4 महिनापछि शिक्षकले पाए तलब। दर्शकबिन यसमा पनि विशेष खबर दिनेछौँ। एनपिएल बल बाई बलको पूर्व सूचना दिन भारतबाटै आएको थियो टोली। निर्माण व्यवसायीले काम र कर्मचारीले समयमै निर्णय नगर्दा यस्तो भएको खुलासा गरेका छन् नेताहरूले। कास्कीको अन्नपूर्ण आसपासमा भूकम्पको धक्का गएको छ। कति म्याग्निच्युडको भूकम्प गएको छ त? यसमा विशेष खबर दिनेछौँ। खगेन्द्र सुनार नेतृत्वको हाम्रो पार्टी नेपालले पायो आधिकारिकता। सर्वोच्च अदालत तोडफोड र आगजनी गर्ने पक्राउ परेका छन्। 4 महिनामै 1 खर्ब नजिक निर्यात, आयात 6 खर्ब माथि। नेता कार्यकर्तालाई पुरानो पार्टीको नाम बिर्सन माधव नेपालको आग्रह रहेको छ। जातो चुनाव चिन्ह लिएर निर्वाचनमा भाग लिने 3 दलबीच सहमति रहेको छ। 14 जनालाई कमान्ड गर्न डीआईजीको दरबन्दी सिर्जना रहेको छ। संयुक्त लोकतान्त्रिक मोर्चा पटक पटक फुट्ने, जनअधिकारको रक्षा र आर्थिक समृद्धिको मार्ग फराकिलो बनाउन पनि लागेको भीम रावलको भनाइरहेको छ। राष्ट्रपतिले किन रोके संवैधानिक परिषद सम्बन्धी अध्यादेश, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। ओली प्रचण्ड फरक फरक बाटोका दुई प्रतिस्पर्धी। चितवनका महिला पत्रकारको स्तन क्यान्सरको निशुल्क उपचार। दर्शकबिन केपी शर्मा ओली र महेश बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। दुवैजनालाई समातेर जेल कोचिने प्रहरीको ठुलो खुलासा भएको छ। जेनजीले पनि यस विषयमा यस्तो बताएका छन्। यसमा सम्पूर्ण जानकारी दिनेछौँ। रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, अदालतले कस्तो एकलौटी फैसला गर्यो त, यसमा पनि विशेष खबर दिनेछौँ भन्दै यी यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ। लागौँ आजको पहिलो तथा विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन पार्टी कार्यालय नजिक बाक्लो प्रहरीको तैनाथी मात्र थिएन, पार्टी निकट युवाहरू पनि तह तहको घेरा बनाएर स्यानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयको सुरक्षा गरिरहेका थिए। भलै जेनजी आन्दोलनको क्रममा जलेको काङ्ग्रेस केन्द्रीय कार्यालय जस्तो देखिन्थ्यो। दिन थियो असोज 28 गते। प्रहरी र युवाहरू पार्टी कार्यालयको सुरक्षामा होइन, भदौ 24 गते जेनजी आन्दोलनको क्रममा कुटपिटमा परेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी श्रीमती काङ्ग्रेस केन्द्रीय सदस्य आरजु राणा देउवा, जो तत्कालीन सरकारमा परराष्ट्र मन्त्री थिइन्, आन्दोलनपछि पहिलोपटक सार्वजनिक हुँदै थिइन्, को सुरक्षामा परिचालन भएका थिए। दर्शकबिन बाक्लो सुरक्षा घेराबीच पार्टी केन्द्रीय कार्यालयको पछिल्लो गेटबाट कसैलाई नमस्कार फर्काउँदै देउवा दम्पति आइपुग्यो। जेनजी आन्दोलनमा जलेको कार्यालयमा सामान्य रङरोगन गरेर बैठकका लागि तयार पारिएको कक्षमा बसेको केन्द्रीय कार्य समितिको बैठकमा लिखित वक्तव्य दिँदै देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई आफ्नो स्वास्थ्यको कारण देखाउँदै कार्यवाहक सभापतिको जिम्मेवारी दिएका हुन्। दर्शकबिन त्यसको कार्तिक 10 गते उपचारका लागि देउवा दम्पति सिङ्गापुर उडे। सानेपामा भने काङ्ग्रेसको लगातार बैठक चलिरह्यो। केन्द्रीय कार्य समिति बैठक सुरु भएको ठ्याक्कै एक महिनापछि कार्तिक 28 गते देउवा नेपाल फर्किए। 18 दिनको सिङ्गापुर बसाइ बसेका हुन्। त्यति बेलासम्म काङ्ग्रेस बैठकमा नेताहरूको बोल्ने क्रम सकिएको थियो, तर कुनै निर्णय भएको थिएन। कार्तिक 27 गतेपछि बैठक पटक पटक स्थगित हुँदै मङ्सिर 6 गते मात्र बस्यो।
यो बैठकले जेनजी आन्दोलन, आगामी चुनाव लगायतको विषयमा निर्णय गरेको थियो। तर बैठकमा सबैभन्दा धेरै छलफल भएको महाधिवेशनबारे भने कुनै निर्णय भएको छैन। महाधिवेशनका लागि निर्णय गर्ने भन्दै मङ्सिर 11 गतेका लागि बैठक बोलाइएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा परसाई थुनामुक्त भएका छन्। सर्वोच्च अदालतले परसाईलाई थुनामुक्त गर्न आदेश दिएपछि उनी छुटेका हुन्। परसाईका छोरा निरञ्जनले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै सर्वोच्चले उनलाई थुनामुक्त गर्न आदेश गरेको थियो। सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले आइतबार परसाईलाई हिरासत मुक्त गर्न आदेश दिएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अशोक राई, राजेन्द्र महतो र रेशम चौधरीको पार्टीले एउटै चिन्ह लिएर चुनाव लड्ने सहमति गरेका छन्। उनीहरूले आगामी निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नेपालको कायम रहेको चुनाव चिन्ह जाँतो प्रयोग गर्ने भएका छन्। दर्शकबिन, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा हामी तीन पार्टी जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हमा भाग लिन सहमत भयो। एक चुनाव चिन्हको रूपमा हाल नागरिक उन्मुक्ति पार्टी नेपालको कायम रहेको जाँतो चकिया चुनाव चिन्ह प्रयोग गर्न सहमत भयो। तीन पार्टीबीच भएको सहमति पत्रमा उल्लेख रहेको छ। साथै विचार मिल्ने अन्य पार्टीहरूलाई पनि एकल चुनाव चिन्हमा आउन आह्वान गरिएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले प्रधानाध्यापकहरूको लापरवाहीका कारण माध्यमिक शिक्षा परीक्षा एसी र 12 को नतिजा प्रकाशनमा ढिलाइ हुने गरेको बताएका छन्। आइतबार भक्तपुरमा विश्वविद्यालय अनुदान आयोगको 32औं वार्षिक सभा कार्यक्रममा मन्त्री पुनले यस्तो बताएका छन्। 4-5 लाख विद्यार्थीको परीक्षाफल सार्वजनिक गर्न 9 महिनाभन्दा बढी लाग्ने गरेको उल्लेख गर्दै उनले यसको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। मन्त्री पुनले विश्वविद्यालयहरूबीच सम्बन्ध दिनमा मात्रै केन्द्रित हुँदा शिक्षाको गुणस्तर खस्कँदै गएको पनि बताएका छन्। उनले भने एसी र 12 कक्षामा जम्मा 4-5 लाख विद्यार्थी मात्र हुन्छन्, तर पनि नतिजा निकाल्नका लागि 8-9 महिना लाग्छ। यस्तो हुनुमा प्रधानाध्यापकहरूको लापरवाही देखिन्छ। यस्ता कुराहरूको समाधान गर्नै पर्छ। उनले अगाडि भने, मन्त्रालयको पुँजीगत बजेटको 1% बजेट विश्वविद्यालयका लागि आओस् भन्नका लागि हामी त्यसमा काम गरिरहेका छौँ। अहिले विश्वविद्यालयहरूको ध्यान सम्बन्ध दिनेमा मात्र हुन्छ। विश्वविद्यालयमा कसले धेरै सम्बन्ध दिने भन्ने कुरामा प्रतिस्पर्धा गरेको जस्तो अवस्था छ, तर विद्यार्थी सङ्ख्या बिस्तारै घट्दै गएको अवस्था रहेको जनाएका छन्। उनले खोज र अनुसन्धानकर्ता शिक्षामा जोड दिनुपर्ने आवश्यकता रहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सप्तरीको अग्निसाई र कृष्ण सरवान गाउँपालिकाका शिक्षकले 4 महिनापछि तलब पाएका छन्। गाउँपालिकाको विवादका कारण शिक्षकले तलब पाएका थिएनन्। विद्यालय नै बन्द गरेर गाउँपालिकामा धरना दिएपछि शिक्षकले तलब पाएका हुन्। दसैँ तिहारमा पनि शिक्षकले तलब भत्ता पाएका थिएनन्। अघिल्लो शुक्रबार साउनदेखि असोजसम्मको तलब पायो, दसैँको भत्ता पनि आयो। आधारभूत विद्यालयका प्रधानाध्यापक दुखन यादवले बताएका छन्। पालिकाका 16वटा विद्यालयका शिक्षक र कर्मचारीले लामो समय आन्दोलन गरेका थिए। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रिमियर लिग एनपिएलमा सट्टेबाजी गर्ने काममा संलग्न भएको आरोपमा 8 जना भारतीय पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ परेका उनीहरूमाथि अनुसन्धान गर्दा बेटिङको बल बाई बलको अग्रिम सूचना दिन भारतबाट काठमाडौँ आएको खुलेको छ। अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले पक्राउ परेका भारतीयले हरेक बलको अग्रिम सूचना दिने गरेको बताएका छन्। यो समूहले अनलाइन मार्फत ब्याटिङ खेलाउने गरेको छ। हरेक बलमा उनीहरूले ब्याटिङ खेलाउँछन्। भारतमै बसेर यो समूहका व्यक्तिले ब्याटिङ खेलाउने गरेका छन्। क्रिकेट रङ्गशालामा भइरहेको खेलको लाइभ तथा टेलिभिजनमा केही मिनेट ढिलो हुन्छ। तत्कालै मैदानको हरेक बलको जानकारी लाइभभन्दा अगाडि नै दिन यो समूह काठमाडौँ आएको खुलेको छ। टिभीको लाइभ फिल्डको लाइभ भन्दा केही ढिलो हुने भएकाले यो समूहले त्योभन्दा अगाडि नै च्याट मार्फत हरेक बलको जानकारी बेटिङ समूहलाई गराउने र त्यही अनुसार भारतमा रहेको गिरोहले ब्याटिङ खेलाउने गरेको देखिन्छ। एसपी आचार्यले बताएका छन्। हरेक बलमा हुने छक्का चौकादेखि रन आउट बल लगायत सबैको जानकारी टिभी लाइभको भन्दा अगाडि नै यो समूहले त्रिवी स्थित क्रिकेट रङ्गशालामा बसेर जानकारी गराउने र त्यही अनुसार ब्याटिङ गिरोहले ब्याटिङ खेलाउने गरेको प्रहरीले बताएको छ। खेल हेर्ने भनेर टिकट काटेर रङ्गशाला छिरेका उनीहरूले खेल अवधिभर मोबाइलमा बिजी भएपछि प्रहरीले निगरानी बढाएको थियो। त्यसपछि नियन्त्रणमा लिएर अनुसन्धान गर्दा हरेक बलको बल बाई बल अग्रिम जानकारी गराउन उनीहरू काठमाडौँ आएको खुलेको छ। यसरी बल बाई बलको अग्रिम जानकारी गराउने गरेको आरोपमा प्रहरीले भारतको आन्ध्र प्रदेश स्थित प्रकाशम जिल्लाका 31 वर्षीय राजा यदुला, 35 वर्षीय महेश बाबु, 30 वर्षीय पण्डित श्री निशासुल, 20 वर्षीय शेख सोएब, 30 वर्षीय नवीन मडेला, 32 वर्षीय महत रफी शेख, 19 वर्षीय साई कुमार तिमसेटी र 28 वर्षीय शेख चन्द बसलाई पक्राउ गरेको छ। उनीहरूको साथबाट 15 थान मोबाइल बरामद गरेको छ। थप अनुसन्धानका लागि उनीहरूलाई जिल्ला प्रहरी परिषद भद्रकाली काठमाडौँमा पठाइएको छ। यसअघि अपराध अनुसन्धान कार्यालयले खेलाडीलाई म्याच फिक्सको प्रस्ताव गरेको आरोपमा एक भारतीय र एक नेपाली नागरिकलाई पक्राउ गरेको थियो। उनीहरूमाथि पनि अनुसन्धान जारी रहेको जनाएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले निर्माण व्यवसायीले आफूले लिएका ठेक्काको काम नगर्दा र कर्मचारीले आफ्नो जिम्मेवारीको निर्णय समयमै नगरिदिँदा राज्यले ठूलो नोक्सानी बेहोर्नु परेको बताएका छन्। नेपाल इन्जिनियरिङ परिषदले आइतबार ललितपुरमा गरेको कार्यक्रममा मन्त्री घिसिङले पूर्वाधार क्षेत्रमा प्राविधिक दक्षता देखाउन नसक्दा र समयमै निर्माण निर्णय नगर्दा आयोजना कार्यान्वयनमा जटिलता देखिएको बताएका छन्। आयोजना समयमा सम्पन्न हुन नसक्दा त्यसबाट प्राप्त रोजगारी सिर्जना, उत्पादक कुल गार्हस्थ उत्पादनमा योगदान जस्ता लाभ प्राप्त हुन नसकेको घिसिङले उल्लेख गरेका छन्। धेरै आयोजनामा काम नहुने निर्माण व्यवसायका कारणले मात्र नभएर आयोजनाका तर्फबाट गर्नुपर्ने निर्णय समयमै नहुँदा पनि समस्या देखिएको छ। निर्णय नै गर्न नखोज्ने र गर्ने परे पनि डराउने प्रवृत्ति देखिएको छ। इन्जिनियर कमजोर बन्दा ठेक्का सम्झौता प्रभावित हुने देखिएको छ। ठेक्का व्यवस्थापन र नेतृत्वमा रहेकाले कानुनी रूपमा पुष्टि हुने गरी शीघ्र निर्णय गर्नुपर्दछ, घिसिङले बताएका छन्। इन्जिनियर आफ्नो प्राविधिक विषयभन्दा पनि विकास आयोजनामा सामाजिक तथा वातावरणीय विषय सम्हाल्नमै बताउनु पर्ने अवस्था रहेको घिसिङले उल्लेख गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। कास्कीको अन्नपूर्ण आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार कास्कीको अन्नपूर्ण 2 आसपास केन्द्रबिन्दु भएर आइतबार साँझ 5:19 जाँदा 4 रेक्टर स्केलको भूकम्प गएको छ। यसअघि गत कार्तिक 21 कार्तिकमा अछामको बाबला आसपास केन्द्रबिन्दु भएर 4 रेक्टर स्केलको भूकम्प गएको थियो। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल पार्टीले आधिकारिकता पाएको छ। निर्वाचन आयोगका अनुसार यही 18 कार्तिकमा सुनार नेतृत्वमा हाम्रो पार्टी नेपाल नामक दल दर्ताको निवेदन पुगेको थियो, जसलाई आयोगले आइतबार दर्ता गर्ने निर्णय गरेको छ। यो दलको दर्ता नम्बर 216 रहेको छ। हाम्रो पार्टी नेपालको चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइक चिन्ह रहेको छ। आयोगका अनुसार हालसम्म दर्ता भएका दलको सङ्ख्या 132 पुगेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालत तोडफोड र आगजनी गरेको आरोपमा दुई पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको भद्रपुर नगरपालिका 1 का 28 वर्षीय ज्योति थापा घतानी र ललितपुरको महालक्ष्मी स्थान नगरपालिका 5 का 30 वर्षीय ब्राउन भन्ने सुशीला श्रेष्ठ रहेका छन्। पक्राउ परेका उनी विरुद्ध आपराधिक अपराधको कसुरमा 7 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताएका छन्। उनीहरूले जेनजी आन्दोलनको क्रममा अदालत तोडफोड तथा आगजनी गरेको प्रहरीले बताएको छ। सार्वजनिक भिडियो फोटोको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले बताएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो चौमासिक साउन कार्तिकमै वस्तु निर्यात 1 खर्ब नजिक पुगेको छ।
भन्सार विभागका अनुसार साउनदेखि कार्तिक मसान्तसम्म निर्यात 93 अर्ब 49 करोड 57 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 77.51% बढेको छ। गत वर्ष वस्तु निर्यातले कीर्तिमान बनाएको थियो। सो कीर्तिमानलाई उछिन्ने संकेत यस वर्ष 4 महिनाको निर्यात तथ्याङ्कले देखाएको छ। गत आवामा साउनदेखि कार्तिकसम्म 52 अर्ब 66 करोड रुपियाँ बराबरको मात्र वस्तु निर्यात भएको भन्सार विभागले जनाएको छ। विभागका अनुसार यस वर्ष वस्तु आयात समेत बढेको छ। 4 महिनामा 6 खर्ब 9 अर्ब 45 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ, जुन अघिल्लो आवाको यसै अवधिको तुलनामा 18.71% धेरै रहेको छ। गत आवाको साउनदेखि कार्तिकसम्म 5 खर्ब 13 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो। वस्तु आयात र निर्यात दुवै बढ्दा समग्र वैदेशिक व्यापारको आकार समेत 24.18%ले बढेको छ। विभागका अनुसार कुल वैदेशिक व्यापारको आकार 4 महिनामा 7 खर्ब 2 अर्ब 94 करोड पुगेको छ। कार्तिकसम्म व्यापार घाटा 11.99%ले बढेर 5 खर्ब 15 अर्ब 15 करोड रुपियाँ कायम भएको विभागले तथ्याङ्कमा उल्लेख गरेको छ। यस अवधिमा कुल वैदेशिक व्यापारमा आयातको हिस्सा 4.41% घटेर 86.70%मा कायम रहेको देखिन्छ। निर्यातको हिस्सा 42.94%ले बढेर 13.30%मा कायम भएको जनाएका छन्। कार्तिक मसान्तसम्म पेट्रोलियम पदार्थको आयातमा 92 अर्ब 42 करोड रुपियाँ विदेशी गएको तथ्याङ्कले देखाएको छ। खाद्यान्न, घिउ, तेलजन्य पदार्थ आयात 50 अर्ब 17 करोड रुपियाँ बराबर भएको देखिन्छ। आइरन र स्टिलको आयात 44 अर्ब 33 करोड रुपियाँ कायम भएको छ। इलेक्ट्रोनिक मेसिनरी तथा उपकरण आयातमा 43 अर्ब 38 करोड रुपियाँ विदेशी गएको छ। यस अवधिमा 36 अर्ब 69 करोड रुपियाँ बराबरको सवारी साधन र पाटपूर्जा आयात भएको छ। मल आयातमा 25 अर्ब 20 करोड विदेशी गएको तथ्याङ्कमा उल्लेख रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले अब नेता तथा कार्यकर्ताले माओवादी एकीकृत समाजवादी जस्ता पुराना पार्टीको नाम बिर्सेर नयाँ नाम अगाडि बढाउनेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। सल्लाहीको लालबन्दीमा आज आयोजित जिल्ला स्तरीय कार्यकर्ता भेटघाट कार्यक्रममा उनले समाजवाद, न्याय र सम्मानको व्यवस्था स्थापना गर्ने लक्ष्यसहित 11 राजनीतिक घटक एकीकृत भएर नयाँ नेपाली कम्युनिस्ट पार्टी गठन भएको स्मरण गराउँदै एकतापछि जिल्लामा पहिलो पटक औपचारिक कार्यक्रम सम्पन्न भएको बताएका छन्। सहसंयोजक नेपालले आगामी मङ्सिर 20 गते प्रदेश राजधानी जनकपुरमा आयोजना गरिएको वृहत सन्देश सभालाई सफल बनाउन सबै नेता कार्यकर्तालाई सक्रिय बन्न निर्देशन दिँदै आइरहेका छन्। उनका अनुसार जनताको चाहना पूरा गर्ने उद्देश्यले एकीकृत पार्टी निर्माण गरिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका उनले नौजवान युवा र महिलालाई अझै सशक्त रूपमा अगाडि बढाउन पार्टी जिम्मेवारी रहने बताएका छन्। साथै उनले नेता कार्यकर्तालाई जनतामाझ गएर समस्या सुन्ने र समाधानमा जुट्न पनि आह्वान गरेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। जाँतो चुनाव चिन्ह लिएर तीन दलबीच निर्वाचनमा जाने सहमति भएको छ। आइतबार अशोक कुमार राई नेतृत्वको जनता समाज पार्टी, रेशमलाल चौधारीको नागरिक उन्मुक्ति पार्टी नेपाल र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालबीच जाँतो चकिया लिएर निर्वाचन लड्ने सहमति भएको छ। आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा हामी तीन पार्टी जनता समाज पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हमा भाग लिन सहमत भयौँ। आगामी 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा हामी तीन पार्टी जनता समाज पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हमा भाग लिन सहमत भयौँ। एकल चुनाव चिन्हको रूपमा हाल नागरिक उन्मुक्ति पार्टी नेपालको कायम रहेको जाँतो चकिया चुनाव चिन्ह प्रयोग गर्न सहमत भयो, सहमति पत्रमा भनिएको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदले मङ्सिर 2 मा सशस्त्र प्रहरी सम्बन्धी दुईवटा निर्णय गरेको थियो। ती हुन् चौथो दर्शकबिन चौथो पटक सशस्त्रको नियमावली संशोधन तथा सङ्गठन संरचना र दरबन्दी तेरिच स्वीकृति गर्ने निर्णय, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM स्वीकृति हुँदा सशस्त्रमा 3 जना डीआईजीको दरबन्दी सिर्जना गरिएको छ। सशस्त्रका अधिकृतहरू सो निर्णयलाई फौजको दरबन्दी थप नभएर समायोजन मात्र गरिएको बताउँछन्। मन्त्री परिषदको निर्णय अनुसार सशस्त्रको कानुन उपसमूह, विपद व्यवस्थापन महाशाखा र इन्टेज ब्युरोलाई अब डीआईजीले कमान्डर गर्ने जनाएका छन्। कानुन उपसमूहलाई निर्देशन लगाएर विपद व्यवस्थापन महाशाखालाई पनि निर्देशन बनाउने प्रस्ताव मन्त्री परिषदले स्वीकृति गरेको छ। स्वीकृति ओएनएम अनुसार सशस्त्रको लेखा उपसमूहमा पनि 2 जना एसपीको दरबन्दी सिर्जना गरिएको छ। 36,000 भन्दा धेरै फौज कार्यरत सशस्त्रमा कानुन उपसमूहको कमान्डर अब डीआईजीले गर्ने भएका छन्। सो उपसमूहमा जम्मा 14 जना सशस्त्र प्रहरी कर्मचारी रहेका छन्। कानुनको कमान्डर अहिले वरिष्ठ उपरीक्षक एसपी युवराज अर्यालले गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले उनलाई नै डीआईजीमा बढुवा गर्ने गरी दरबन्दी तेरिच स्वीकृति र नियमावली संशोधनको प्रस्ताव मन्त्री परिषदमा लागेका अधिकृतहरूले बताएका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। सरकारले पठाएको दुई अध्यादेश मध्ये संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा रोकिएको छ। सरकारले गत मङ्सिर 2 गते विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश पठाएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोकेर विशेष सेवा ऐन 2042लाई सम्बोधन गर्न बनेको अध्यादेश गत मङ्सिर 5 गते जारी गरेका हुन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर सरकारले संसदीय सुनुवाई बिनै संवैधानिक आयोगको पदाधिकारी नियुक्त गर्न सक्ने र नियुक्तिपछि प्रतिनिधि सभाको निर्वाचन भएपछि सुनुवाई गर्न सकिने प्रावधान ल्याएपछि राष्ट्रपति कार्यालयले अध्ययनका लागि भन्दै रोकेर राखेको छ। प्रतिनिधि सभा विघटन गरेर विगतमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेश विरुद्ध सर्वोच्चमा रिट परेर फैसला भइसकेको छ। यो पटक जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि राष्ट्रपतिले अध्ययनका लागि भन्दै रोक्का गरेको हो। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुमार पुराणले नै विषय दोहोऱ्याएर अध्यादेश आएपछि राष्ट्रपतिले रोकेको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति बेलासम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ दर्शकबिन।